Hi guys, welcome back to my channel. So how are you guys? आजको भिडियोमा चाहिँ म मेरो फेस्टिभवाला मेकअप गरेर देखाउन आँटेको। फेस्टिभलहरूको लागि लाइक दसैँ तिहारहरू हुन्छ नि, तर तिहारको लागि चाहिँ म बेग्लै भिडियो बनाउँछु। यो चाहिँ दसैँको लागि हो। अनि यो चाहिँ इजी र एकदमै बिगिनर फ्रेन्डलीवाला मेकअप हुनेवाला चाहिँ सजिलो हुन्छ, केही गर्नु पर्दैन। मैले चाहिँ अगाडि नै मेरो स्किनमा मैले उयो के अरे यो त्यो निभियाको मोइस्चराइजर र प्राइमर एलए गर्लको लगाइसकेको छु। So let's get started with the base. Okay, first you need mirror. Mirror चाहिँ एकदमै इम्पोर्टेन्ट छ है लाइफमा। म चाहिँ ऐना नहेरिकन बस्न सक्दिनँ साँच्चै भन्नुपर्दाखेरि। Let's start with the Leon ब्युटीको यो फाउन्डेसन। यो फाउन्डेसन लाउँछु म चाहिँ। अहिले मैले हालैमा यो फाउन्डेसन युज गर्दैछु, एकदमै बास्ना पनि मिठो छ होइन। अनि यो फाउन्डेसन स्किनमा पनि राम्ररी नै बसिरहेछ है एकदमै, अनि अफोर्डेबल पनि छ। सेल लागेको बेला त झन् अफोर्डेबल हुन्छ है गाइज। यो म चाहिँ स्किनमा यसरी डट डट गरेर गर्छु क्या सुरुमा यो मेकअपको यो फाउन्डेसन स्टार्ट गर्दाखेरि चाहिँ, किनभने सबैतिर कति कति लाग्छ भनेर थाहा हुन्छ नि त, त्यही भएर। अनि मलाई यो ब्रसले ब्लेन्ड गर्न चाहिँ आउँदैन है गाइज। म यो ब्लेन्ड चाहिँ ब्लेन्डरले नै गर्छु क्या, आउँदैन मलाई ब्रसले गर्न। सो गाइज, दसैँको सपिङ भयो त? मेरो चाहिँ भइसक्यो दसैँको सपिङ। पहाड जान्छु भनेको थिएँ, पहाडमा गएर के अरे बिहे छ क्या दिदीको, हिमा दिदीको। अनि बिहेमा लगाउनको लागि साडी पनि मैले अर्डर गरिसकेँ उतैबाट। अनि त्यस पछाडि चोलो सिलाउनु दिएर आएको अहिले भर्खरै। अनि अझै म यो गर्दैछु भिडियो। अनि मेरो अब दसैँको सपिङको हल भिडियो पनि आउँछ। मैले दसैँ अगाडि के के किनेँ भनेर स्पेसिफिक चाहिँ होइन, तर दसैँ अगाडि के के किनेँ प्रेप्सहरू हो त्यो सबै देखाउँछु म। यो फाउन्डेसन एकदमै राम्रो छ है गाइज, हेर्नु। You can see the difference है गाइज। यो मेकअपको मेन कुरा हो भनेको चाहिँ नि ब्लेन्डिङै हो है गाइज। यो ब्लेन्डिङ टेक्निक हो कि ब्लेन्डिङमा चाहिँ एकदमै धेरै ब्लेन्ड गऱ्यो भने चाहिँ लाइक राम्ररी, एकदमै धेरै भन्नाले गरेको गरे गर्ने होइन, मतलब राम्ररी ब्लेन्ड मजाले टाइम लिएर गऱ्यो भने चाहिँ मेकअप एकदमै राम्रो सेट पनि हुन्छ, राम्रो देखिन्छ पनि क्या। सो गाइज, मेरो फाउन्डेसन चाहिँ भयो। अब चाहिँ म लगाउँछु यो मेरो कन्सिलर एलए गर्लको लगाम कि लेक्मीको लगाम भयो क्या अहिले हाल्यो मलाई। मसँग यो एलए गर्ल र लेक्मीको कन्सिलर छ, मलाई चाहिँ अहिले कुन लगाम कुन लगाम भयो क्या। तर यो ट्रेडिसनल लुगाहरूमा चाहिँ यो मेकअप एकदम क्लिनै राम्रो देख्छ नि त, डार्क सर्कलहरू यताउति केही नदेखेको, त्यही भएर म चाहिँ यो एलए गर्लकै लगाउँछु। यसले मजाले कभरेज दिन्छ क्या। सी गाइस, मसँग ब्रस पनि छ क्या। ब्रसले अब यो पहिल्यैदेखि मैले उयोले के अरे यो ब्लेन्डरले युज गरेँ नि त, अनि मलाई ब्रस युज गर्न अलिकति बिर्सिहाल्दो रहेछ क्या, ब्रस पनि छ भनेर। कन्सिलरको लागि मैले ब्रस किनेको थिएँ। So guys, I'm done with my concealer है। अब म चाहिँ यो हुडा ब्युटीको यो छ मसँग पाउडर, उहिले खुइलेदेखिको यो पाउडर एकछिन राखेर फेसमा सेट गर्छु यो कन्सिलर मेरो। सो गाइज, मेरो बेस चाहिँ भइसक्यो। अब म आई मेकअपतिर जान आँटेको।
म पहिला पहिला सुरु सुरुमा मलाई बेस गर्न अलिक गाह्रो लाग्थ्यो क्या, आई मेकअप मेरो राम्रै हुन्थ्यो, तर अहिले चाहिँ म बेस पनि राम्रै छ नि त मेरो, अब गर्दा गर्दा बानी बसिसक्यो नि त, अनि त्यही भएर पहिला पहिला म यो पेन्टवाला ब्रस युज गर्थेँ क्या, यो के भन्छ आइब्रोको लागि। अनि अहिले चाहिँ म यो सिग्ल्यामको यो युज गर्दैछु। सी। सो गाइज, मलाई एउटा कुरा चाहिँ भन्नु मन लाग्यो, यो मेकअप मैले जस्तो गरेँ त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन है, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्दा नि हुन्छ। अब चाहिँ म मेरो आँखामा लाउन आँटेको I shadow हो। मसँग यो प्यालेट पहिल्यैदेखिको छ। अनि अब चाहिँ म युज गर्छु यो सुरुमा यो अलिकति न्युड कलर खालको पिची कलर हुन्छ नि, हो त्यस्तोवाला। त्यस पछाडि चाहिँ म अलिकति डार्क कलर, यो ब्राउन ब्राउन खालको छ नि, यो युज गर्न आँटेको। तपाईँहरूलाई जुन कलर युज गर्न मन लाग्छ, अलिकति यस्तो न्युडवाला हुन्छ नि, हो त्यो सबै युज गर्दा हुन्छ है गाइज। तर म चाहिँ आज यो युज गर्न आँटेको। धेरै डार्क बनाएर नलगाउने, यत्तिकै लगाउने है गाइज। यसरी देखियोस् क्या, धेरै नदेखियोस्, तर यत्तिको मात्र क्या। अब चाहिँ म युज गर्छु सिमर। कुन कलर युज गरौँ भाइ क्या, गोल्डन कलर युज गरे नि हुन्छ गाइज। अनि यो छ एउटा अलिकति हल्का ब्राउन ब्राउन खालको सिमरवाला, यो वाला टल्किन्छ नि त। अब म चाहिँ यो युज गर्न आँटेको है विथ my finger. यस्तो गर्ने अनि यसलाई हल्का पछाडि यसरी तान्ने क्या। उयो के अरे ग्लिटर पुरा त्यो पातलो खालको हुन्छ नि सिमर, हो त्यस्तो किन्न मन लागिरहेछ क्या, पाउँदै पाउँदैन। फेरि त्यो ब्रस अघिकै ब्रस युज गर्ने, अनि त्यही अघिको सुरुमा सेकेन्डमा लगाएको कलर थियो नि यो ब्राउनवाला, त्यो फेरि यस्तो गर्ने क्या blend. So guys, if you want eyeliner, optional हो है, अप्सनल। यो आइलाइनर लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। ल्यासेस लगाए पछाडि त्यतिकै राम्रो देख्छ क्या आँखा, तर म चाहिँ आइलाइनर लाउँछु। सी गाइज, मेरो आई मेकअप पनि भइसक्यो। अब म लाउँछु आइल्यासमा यो के भन्छ mascara. You can use fake lashes also guys. म चाहिँ फेक ल्यासेस लाउनु छोडिदिएको, मेरो आँखामा एलर्जी हुन थालेको थियो क्या। आजकल म यही मस्कारै लाउँछु। हाम्रो हाफ फेस चाहिँ उयो भइसक्यो है गाइज, के भन्छ त्यसलाई, रेडी भइसक्यो। अब म लाउँछु ब्लस, हाइलाइटर, लिपस्टिक। ब्लस पनि भयो। And you can also contour your face. Contour गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ है guys. Contour is not that important है। Here comes my oldest and dearest friend, highlighter. So guys, मेरो फुल फेस भइसक्यो, अब लिपस्टिक मात्र लाउनु बाँकी छ। सो म दसैँमा चाहिँ लिपस्टिक नि मेरो, म न्युड कलरै मलाई मनपर्छ क्या, के भएको भएको।
चाहिँ मलाई न्युडै मनपर्छ, त्यही भएर म यो सोनाटाको युज गर्छु। सो गाइज, फेस चाहिँ यो अब टिका सिका लाउने, कानमा सानमा लगाउने हो यो, that's your option. फेसको लागि चाहिँ म यति नै युज गर्छु। So guys, yeah, that's it for the today's video. If you guys like it, please like, comment, share and subscribe. And if you need subscribe to, bye.